हजारौं वर्ष बाँच्नको लागि हजारौं वर्षको आवश्यकता हुँदैन। हजारौं वर्ष बाँच्नको लागि हजारौं वर्षको आवश्यकता हुँदैन। बस एक दिनमा यस्तो काम गर्नुहोस् कि दुनियाँले तपाईँलाई हजारौं वर्षसम्म पनि याद गरिरहोस्। युद्धमा जितेको भन्दा हारेको सिपाही बलियो हुन्छ, किनकि सबैभन्दा बलियोको प्रहार उसले मात्र भोगेको हुन्छ, जुन मौका जित्नेले पाउँदैन। जीवनमा सधैँ सानो सानो गल्तीबाट बस्ने प्रयास गर्नुहोस्। थाहा छ नि, मान्छे पहाडदेखि होइन, सानो सानो ढुङ्गादेखि ठक्कर खाने गर्छ। यदि मान्छेले तपाईँको नक्कल गर्न थाले भने, यदि मान्छेले तपाईँको नक्कल गर्न थाले भने सम्झनुहोस् कि जीवनमा अघि बढ्दैछु भनेर। कमाउनुहोस्, कमाइराख्नुहोस्, तबसम्म कमाउनुहोस् जबसम्म महँगो सामान पनि सस्तो नलागोस्। महानता कहिले नलड्नुमा होइन, महानता कहिले नलड्नुमा होइन, बरु हरेक पटक लडेर उठ्नुमा हुन्छ। कोही पनि महान व्यक्तिले अवसरको बारेमा कहिले गुनासो गर्दैन, उसले त नयाँ नयाँ अवसरको निर्माण गर्न खोज्छ। जो व्यक्तिले कहिले गल्ती गरेको छैन, जो व्यक्तिले कहिले गल्ती गरेको छैन, उसले केही नयाँ सिक्ने प्रयास नै गरेको छैन। मैदानमा हारेको व्यक्तिले जित्न सक्छ, मैदानमा हारेको व्यक्तिले जित्न सक्छ, तर मनदेखि हारेको व्यक्तिले कहिले जित्न सक्दैन। जुन कुरामा तपाईँको इच्छा छ त्यो काम जिन्दगीमा अवश्य गर्नु, र यदि तपाईँ सही हुनुहुन्छ भने केही नि प्रमाणित गर्ने प्रयास नगर्नुहोस्। बस बस तपाईँ सही भइराख्नुहोस्। बयान स्वयं समयले दिनेछ। जसलाई जे भन्नु छ भन्न दिनुहोस्, जसलाई जे भन्नु छ भन्न दिनुहोस्। हाम्रो के जान्छ? समय समयको कुरा हो र समय सबैको आउँछ। भिडले हौसला त दिन्छ, भिडले हौसला त दिन्छ, तर हाम्रो पहिचान मेटाइदिन्छ। अत हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य भनिदिनुहोला, र यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।